किनभने मेरो आमा यति उहाँ चाहिँ धार्मिक पनि त्यत्तिकै छ र दोस्रो चाहिँ मेरो आमाले हामीलाई हामी बच्चादेखि नै शिक्षा यो विषयमा शिक्षा दिनुभएको थियो। त्यो शिक्षा भने हामीले प्रत्यक्ष देखेको खान नपाउने मान्छेहरूलाई ल्याएर खुवाउने, लाउनु नपाउनेहरूलाई दिने, त्यो जति धर्म के पनि होइन बाबु। भगवान् भनेको हामीले पूजा गर्ने भनेको हाम्रो आत्मालाई शान्ति गर्नुको लागि पूजा गर्ने हो, तर पूजा त गर्नु पनि पर्छ, तर चाहिँ मुख्य यिनीहरूलाई चाहिँ गर्नुपर्छ, गरिब गुरुबा दुखी अनाथहरूलाई। तपाईँहरूको चाहिँ खान नपाएको, बुढाबुढी, काम गर्न नसक्ने, रोगी, अनाथ बच्चाहरू, उनीहरूलाई चाहिँ गर्ने यो जति पुण्य केही पनि छैन भन्ने चाहिँ मेरो बुवाले हरेक पटक यो चाहिँ शिक्षा दिइरहनु भयो। मेरो छोराहरूले मैले दिएको ज्ञानलाई चाहिँ पालना गर्यो भन्ने उहाँको पनि आशीर्वाद पाउँछु र आफूलाई पनि राम्रो हुन्छ, आत्मालाई सन्तुष्ट हुन्छ भन्ने भावनाले नै मैले सामाजिकलाई कामलाई सक्ने सहयोग गरेर बसिरहेको छु। हाम्रो यहाँ त्यति पहिला सानेपामा बस्ती थिएन, त्यतिखेर चन्दा उठाएर मेरो बुवा पनि सदस्य हुनुहुन्थ्यो त्यतिखेर, त्यहाँबाट चाहिँ प्रत्येक 8-10 घरबाट पैसा उठाएर त्यो स्वास्थ्य संस्था बनाएको हो। गर्छु भन्ने कुरा भित्रीदेखि भावना देखाउनुको लागि होइन, आफैमा उत्पन्न हुनु पऱ्यो कि म के गर्छु। गुरुवा अनाथहरूलाई दिएर कहिले पनि सकिँदैन, यो 100% कुरा हो। मैले तपाईँलाई 100 रुपियाँ दाम केही सहयोगको लागि भनेर कसैलाई मैले दिएँ भनेदेखि तर मलाई भगवान्ले 1000 रुपियाँ दिइरहेको हुन्छ। किन भगवान्ले पनि हेर्छ, यसलाई यति भए पुग्छ भनिसकेपछि यसलाई सीमित यति भए पुग्दो रहेछ भन्ने हुन्छ। जसले तपाईँको खल्तीमा 5 रुपियाँ मसँग यहाँ छ भनेदेखि मैले 3 रुपियाँ दिएर 2 रुपियाँ बचाउँछु भनेदेखि यसलाई चाहिँ यसले खल्तीमा हाल्ने होइन, यसले बाँड्ने हो भन्ने हिसाबले भगवान्ले दिइ नै रहेको हुन्छ। आज रोक्ला, भोलि रोक्ला, तर पर्सि चाहिँ दिनुहुन्छ। त्यो पनि दिनुलाई पनि दिन आउनुपर्छ। हेर्नुहोस्, मसँग पैसा राखेर बिमारीले एउटा सिटामोल खानु पाएन भनेदेखि चाहिँ ओहो यो त मलाई साह्रै नराम्रो लागेपछि मैले उहाँलाई तत्काल बोलाएँ, तपाईँ आउनुहोस् यहाँ राजकुमारजी भने उहाँ यहीँ आउनुभयो। मैले सक्ने 15,000 दाम मैले उहाँलाई दिइदिएँ। घरमा नजाऊ नजाऊ भनेको थिएँ, पानी म गाडीभित्र जाने हो, त्यहाँ मान्छे पानी रुचेर बसिरहेको छ, यहाँ भोलि जाने भन्ने कुरा आउँछ, भोलि मान्छे मर्ने, अनि आज मान्छे मर्ने भोलि औषधि उपचार गर्ने भन्ने कुरा आउँछ है, तत्काल जानुपर्छ भनेर हामी दौडेर गयौँ। खास भन्यो भने विनयजी, नेपालीहरूको मन धेरै छ, आफूलाई परेपछि मात्रै पऱ्यो भन्ने होइन, अरूलाई पर्दाखेरि पनि मलाई परेको चाहिँ आफूले लिनु सक्नुपर्छ। धेरै मैले गर्न सक्दिनँ, 2 बन्डल जस्ता म दिन्छु भनेर तपाईँलाई मैले वचन दिएको छु, म दिइ पनि दिन्छु। यहाँ छु, भोलि कहाँ हुन्छ भन्ने कुरा भोलि मेरो पनि ग्यारेन्टी छैन। हेर्नुहोस्, म पनि भोलि बुढै हुने हो, बच्चा भई बच्चाबाट युवा भई युवा त अब अहिले चाहिँ आइरहेको छु, अब फेरि बुढो हुने, भोलि को कहाँ हुन्छ कस्तो चाहिँ हो भने सबैले थोपा थोपाबाट समुद्र बन्छ भनेको जस्तो गरेर सबैले सहयोग गरौँ। धन्यवाद, नमस्कार।
तपाईँलाई सामाजिक अभियन्ता भनेर पनि धेरै मान्छेले चिन्छन्, तर तपाईँ त्यति मिडियामा आउनु भएको है, सानेपाको स्थानीयवासी है, हुर्किजन्मी गरेर यतै तपाईँले आफ्नो ऊर्जाशील समय आफ्नो जिल्लाकै लागि, यही सामाजिक कामको लागि, आफ्नो गाउँठाउँकै विकासको लागि पनि बिताउनु भएको कुराहरू बाहिर धेरैभन्दा धेरै व्यक्तिहरूले हामीले भनेका छौँ। होइन, त्यो प्रेरणा कहाँबाट पाउनुभयो तपाईँको? धेरै दुःखका कुराहरू छन्, सुखका कुराहरू छन्, तपाईँबाट धेरै मान्छेले धेरै पाठ अथवा शिक्षा सिक्नुपर्छ पनि भन्ने रुचाउनु बजार किन रुचाउनु?
यो मैले जुन सामाजिक काम गर्ने चाहिँ प्रेरणा पाएको भनेको मेरो एकदम म जन्म दिने मेरो आमाबाट हो। किनभने मेरो आमा यति उहाँ चाहिँ धार्मिक पनि त्यत्तिकै छ र दोस्रो चाहिँ मेरो आमाले हामीलाई हामी बच्चादेखि नै शिक्षा यो विषयमा शिक्षा दिनुभएको थियो। त्यो शिक्षा भने हामीले प्रत्यक्ष देखेको खान नपाउने मान्छेहरूलाई ल्याएर खुवाउने, लाउनु नपाउनेहरूलाई दिने, त्यो जति धर्म के पनि होइन बाबु। भगवान् भनेको हामीले पूजा गर्ने भनेको हाम्रो आत्मालाई शान्ति गर्नुको लागि पूजा गर्ने हो, तर पूजा त गर्नु पनि पर्छ, तर चाहिँ मुख्य यिनीहरूलाई चाहिँ गर्नुपर्छ, गरिब गुरुबा दुखी अनाथहरूलाई। त्यो दुखी गरिब भने कस्तो भनेदेखि मुख्य कुरा घरबार नहुने, तपाईँहरूको चाहिँ खान नपाएको, बुढाबुढी, काम गर्न नसक्ने, रोगी, अनाथ बच्चाहरू, उनीहरूलाई चाहिँ गर्ने यो जति पुण्य केही पनि छैन भन्ने चाहिँ मेरो मुवाले हरेक पटक यो चाहिँ शिक्षा दिइरहनु भयो। त्यही शिक्षाबाट अब अलिकति हाम्रो पनि अब त्यही संस्कार हेर्दै हेर्दै जाँदाखेरि अब त्यही संस्कारबाट हामीले पनि फलो गरेर चाहिँ अहिले चाहिँ त्यही आमाको हो यो कुरा सही हो, मान्छेले पैसा भन्ने चिज जति भए पनि पुग्दैन भन्ने कुरा चाहिँ त्यही शिक्षाबाट गरेर मैले चाहिँ अहिले यो मैले सक्ने धेरै त मैले के गर्न सक्छु र गर्ने त सबै अहिले मेरो मुवा स्वर्गीय हुनुभयो, मेरो बुवा पनि स्वर्गीय हुनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि आत्मालाई शान्ति होस्, मेरो छोराहरूले मैले दिएको ज्ञानलाई चाहिँ पालना गर्यो भन्ने उहाँको पनि आशीर्वाद पाउँछु र आफूलाई पनि राम्रो हुन्छ, आत्मालाई सन्तुष्ट हुन्छ भन्ने भावनाले नै मैले सामाजिकलाई कामलाई सक्ने सहयोग गरेर बसिरहेको छु।
र भनौँ न, तपाईँकै भेगतिर, तपाईँकै ठाउँतिर, तपाईँकै वडातिर अथवा यही जिल्लातिर होइन, मठ मन्दिरदेखि लिएर अनाथ असहायहरू, रोगीहरूलाई पनि तपाईँले त्यत्तिकै क्या एकदम सक्रिय रूपमा शक्तिको चन्दा दिने अथवा मन्दिरै बनाउनुको लागि तपाईँले सहयोग गरिदिने होइन, त्यो पनि कामहरू गरिरहनु भएको छ। र तपाईँ जस्ता अरू धेरै मान्छेहरू छन् जो राज्यले गर्ने भनेका हो, सरकारले गर्ने भनेका हो, यसमा हाम्रो के दायित्व छ र हामीले कर तिर्दिएका छौँ, कसैले हेर्छ भनेर पनि बिचमा आएर बसेका छौँ क्या होइन। यो विषयमा चाहिँ दाइले आफ्नो व्यक्तिगत धारणा के छ?
अब यो हाम्रो सानेपा वडा नम्बर 2 मा चाहिँ मलाई जति लाग्छ यहाँ चाहिँ त्यस्तो वर्ग व्यक्तिहरू मैले चाहिँ अहिले त्यति नै देखेको चाहिँ छैन। किनभनेदेखि दुई छाक खाएर एक जोड लाउनुको लागि भगवान्ले यहाँको बासिन्दाहरूलाई पुरा सहयोग गर्नुभएको छ र मैले देखेको छैन। अब मठ मन्दिरको कुरा गर्नुहुन्छ भनेदेखि मेरो बुवाले मेरो मुवाले हाम्रो यहीँ स्वास्थ्य चौकी छ, त्यो स्वास्थ्य चौकी 2045 सालमा 2041 सालमा 30 वर्ष भनेपछि 45 सालमा चाहिँ हाम्रो यहाँ त्यति पहिला सानेपामा बस्ती थिएन, त्यतिखेर चन्दा उठाएर मेरो बुवा पनि सदस्य हुनुहुन्थ्यो त्यतिखेर, त्यहाँबाट चाहिँ प्रत्येक 8-10 घरबाट पैसा उठाएर त्यो स्वास्थ्य संस्था बनाएको हो, किनभने पढ्दाखेरि गर्नुपर्छ भनेर। त्यसपछि त्यहाँ चाहिँ यहाँ पहिला तोपबहादुर खत्री वडाध्यक्ष हुनुहुन्थ्यो, उहाँले गणेश मन्दिर त्यही ठाउँमा राख्नुभयो। मेरो बुवाले पनि हामीले पनि राख्नु पर्यो भनेर भगवतीको मन्दिर अहिले बुवाले त्यहाँ राख्नु भएको छ। अब यहाँ अहिले तपाईँको यही ढुङ्गे खानी चाहिँ तपाईँको अहिले वडा कार्यालयसँगै बनाउँदाखेरि त्यहाँ चाहिँ एउटा बस्ने मान्छेहरूको लागि कोही आएर बास खोजेको खण्डमा चाहिन्छ भनी सार्वजनिक जग्गामा तपाईँको चाहिँ एउटा चाहिँ हल बनाउनु भएको थियो, त्यो पनि पैसा उठाएर त्यसमा समावेश मेरो बुवा हुनुभएको थियो। त्यसमा पनि तपाईँको अहिले चौकी छ, चौकीलाई चाहिँ पछाडि सार्यो नयाँ बनाएर त्यहाँ चाहिँ अहिले पार्क बनाएको छ, त्यो चाहिँ भत्काइसक्यो, नयाँ पार्क बनाइरहेको छ। त्यो सामाजिक यो काम गर्नु भनेको आफ्नो चाहिँ ऊ हो, सामाजिक हो, यो गर्नुपर्छ भन्ने भावनाले नै मैले गरेको हो।
पछिल्लो समयमा तपाईँले भनौँ न यो वृद्ध वृद्धाका आश्रमहरूलाई पनि तपाईँले त्यत्तिकै टिकट नपाए पनि, वडामा नआए पनि, राजनीतिले तपाईँलाई छेक्न खोजे पनि अथवा जलतेल गर्न खोजे पनि तपाईँले निरन्तर रूपमा आश्रम अथवा बालबालिका अथवा विभिन्न यस्ता सामाजिक क्षेत्रमा हात हालिरहनु भएको छ होइन। अब अरू तपाईँ जस्तै अरू धेरै पार्टीका कार्यकर्ता, युवा अथवा सामाजिक अभियन्ता अथवा तपाईँ जस्तै आफू जस्तो अरू धेरै मान्छेहरू के भन्छ सामाजिक सेवालाई मध्यनजर राखेर?
गर्छु भन्ने कुरा भित्रीदेखि भावना देखाउनुको लागि होइन, आफैमा उत्पन्न हुनु पऱ्यो कि म के गर्छु, मैले गरेपछि अरू पनि साथीहरूले गर्छ भन्ने हिसाबले चाहिँ मैले 1 रुपियाँ दिएँ तपाईँलाई, मैले कुनै पनि एउटा चाहिँ कसैलाई पनि मैले चाहिँ सहयोगको यो कारणले मलाई सहयोग गर्नु पऱ्यो भनेपछि त्यसलाई बुझेर हो यो 100% सही कुरा हो भनेर मैले चाहिँ 1 रुपियाँ दियो भने पनि त्यो 1 रुपियाँ मैले दिएँ भने अरू मैले यो देखाउनु प्रचार यो देखाउनुको लागि गरेँ होइन। यो जुन चाहिँ अहिले तपाईँको चाहिँ यो प्रचार प्रसार गऱ्यो यसो गऱ्यो भन्नेमा पनि आएछ न्युज, तर त्यो भनेको कति मान्छेलाई चाहिँ गर्छु भन्नेहरूलाई पनि थाहा नभएर लुकेर बसेकोलाई पनि अगाडि यो ठाउँमा छ है भन्ने एउटा देखाउनुको लागि गर्ने हो। गुरुवा अनाथहरूलाई दिएर कहिले पनि सकिँदैन, यो 100% कुरा हो, सकिँदैन। त्यस कारणले गर्दाखेरि आफूले या जानेर गर्नु पर्यो या सिकेर गर्नु पर्यो। राम्रो राम्रो कुरालाई फेरि पोजिटिभ लिएर लिनु पर्यो। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको मैले तपाईँलाई 100 रुपियाँ दाम केही सहयोगको लागि भनेर कसैलाई मैले दिएँ भनेदेखि तर मलाई भगवान्ले 1000 रुपियाँ दिइरहेको हुन्छ। किन भगवान्ले पनि हेर्छ, यसलाई यति भए पुग्छ भनिसकेपछि यसलाई सीमित यति भए पुग्दो रहेछ भन्ने हुन्छ। जसले तपाईँको खल्तीमा 5 रुपियाँ मसँग यहाँ छ भनेदेखि मैले 3 रुपियाँ दिएर 2 रुपियाँ बचाउँछु भनेदेखि यसलाई चाहिँ यसले खल्तीमा हाल्ने होइन, यसले बाँड्ने हो भन्ने हिसाबले भगवान्ले दिइ नै रहेको हुन्छ। आज रोक्ला भोलि रोक्ला, तर पर्सि चाहिँ दिनुहुन्छ। त्यो पनि दिनुलाई पनि दिन आउनुपर्छ। हेर्नुहोस्, सबै चिज दिन, हरेक चिज दिन आउनुपर्छ। भएन त्यो फेरि भगवान्ले दिन्छ भनेर लिने पनि त्यो गर्ने पनि होइन। आफ्नो भावनाले आफूले माया दयाले गर्नुपर्छ। र म भन्छु सब, तर मैले भनेको जस्तो अब एउटा कुरा के भन्छु भनेदेखि विनयजी, मलाई चुलेसी मिडियाले राजकुमारजीले 2 वर्ष अगाडि यही अफिसमा कोठामा इन्टरभ्यू म दिन्न भनेको थिएँ, लिनुभयो। तपाईँको अन्जु घिमिरे, उहाँ हेटौँडाको गायक पनि हुनुहुन्छ, उहाँको पाठे घरमा ट्युमर भएर उहाँले चाहिँ एउटा सिटामोल औषधि खाने पनि भएन भन्ने कुरा मलाई राजकुमारजीले भन्नुभयो, जुन चुलेसी मिडियाको राजकुमार सर। विनय दाइ यस्तो यस्तो भयो भन्दाखेरि मलाई एकदम पीडा भयो। हेर्नुहोस् है, मसँग पैसा राखेर बिमारीले एउटा सिटामोल खानु पाएन भनेदेखि चाहिँ ओहो यो त मलाई साह्रै नराम्रो लागेपछि मैले उहाँलाई तत्काल बोलाएँ, तपाईँ आउनुहोस् यहाँ राजकुमारजी भने उहाँ यहीँ आउनुभयो। मैले सक्ने 15,000 दाम मैले उहाँलाई दिइदिएँ। मेरै घरको आइमाईबाट चाहिँ पठाइदिनु भयो, मेरै हाम्रै अगाडि उहाँले त्यो भिडियो पनि राख्नु भएको छ। त्यो 15 जब मैले पठाएँ उहाँले त्यो भिडियो हालिदिन्छु पहिला त के उहाँको त्यो मिडियाको चेन्ज अहिले चुलेसी भएको थियो पहिला त्यो, अनि त्यसपछि त्यो मिडियामा हालिसकेपछि देश विदेशबाट उहाँलाई सहयोग भयो। र उहाँको मैले अस्ति पनि फोन गरेँ, अन्जुजीलाई फोन गरेँ, बहिनी कस्तो छ तपाईँलाई भन्दाखेरि दाइ मलाई एकदम राम्रो स्वास्थ्य भयो भने अहिले दुई चारवटा मैले उहाँको गीत पनि सुनेको छु कि उहाँले भिडियो गीत पनि अब एल्बम निकालिसक्नु भयो। म धेरै खुसी लाग्यो। हुन त मेरो 15,000 होइन, तर मैले दिएर अहिले त्यो भएपछि प्रचारमा जाँदाखेरि त्यो भयो। दोस्रो कुरा एउटा कुरा तपाईँ अर्को कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको धादिङको यो के कुरो यो माझी 84 वर्षको उहीँ राजकुमारजीसँग मेरो आफ्नो यहाँको गाडी स्कर्पियो लिएर मैले उहाँलाई चाहिँ सहयोग गर्नु गएँ। पानी पर्ने गरेर बिहानै घरमा नजाऊ नजाऊ भनेको थियो, पानी म गाडीभित्र जाने हो, त्यहाँ मान्छे पानी रुझेर बसिरहेको छ, यहाँ भोलि जाने भन्ने कुरा आउँछ, भोलि मान्छे मर्ने, अनि आज मान्छे मर्ने भोलि औषधि उपचार गर्ने भन्ने कुरा आउँछ, होइन तत्काल जानुपर्छ भनेर हामी दौडेर गयौँ। उहाँको नाम चाहिँ अब मालिकजी हो, बुढो मान्छे, त्यो ट्विन चलाउने। मैले उहाँलाई खाद्यान्न सामग्रीहरू दिएँ र आर्थिक पनि अलिअलि मैले सहयोग गरेँ र त्यो पनि उहाँले भिडियो राख्नुभयो। अहिले मैले सुन्दैछु उहाँको घर पनि बन्यो अरे, कि बिचरा त्यो त्यही पुल मुनि सुत्थ्यो, उहाँको घर बन्यो भने त्यो पनि म खुसी भएँ कि किनभनेदेखि त्यो मैले किनभने सुरु मात्रै गरिदिएको हो, तर प्रचार गरेर देश विदेशबाट पैसा सहयोग भयो उहाँलाई। अहिले खास भन्यो भने विनयजी नेपालीहरूको मन धेरै छ, जुन म न्युज हेर्छु उसलाई पनि सहयोग उतार आएको, उसलाई उतार सहयोग आएको, उसलाई उतार विदेशमा त्यत्रो आफ्नो घर परिवारको लागि दुःख गरेर सात समुद्र पार गरेर मेरो परिवार भन्ने, तर त्यही परिवारलाई चाहिँ एक घाँस काटेर पनि आफ्नो पसिनाले सहयोग गरिरहेको छ नेपाली नेपालीलाई। भनेपछि हामी नेपालीहरूको मन धेरै चङ्गा जस्तो छ, गर्ने चाहेको गरी पनि रहेका छन् र म भन्छु गर्नु पनि पर्छ। आफूलाई परेपछि मात्रै पऱ्यो भन्ने होइन, अरूलाई पर्दाखेरि पनि मलाई परेको चाहिँ आफूले लिनु सक्नुपर्छ। हामी मनुष्य हो, हामी मनुष्य भनेको के भने एक छाक खान एक जोर लाउन त्यो घुम्न फिर्न मात्रै होइन, कसैलाई दुःख पऱ्यो भने त्यो दुःख सेयर गर्नु सक्नु पर्यो, त्यही हो मुख्य। हामी मान्छे जन्म लिएकै त्यसको लागि हो। त्यसकारण म सबैलाई भन्छु हामी नेपालीहरूको मन धेरै चङ्गा छ, जहिले पनि गर्न सकोस्, दुखी अनाथहरूलाई जहिले पनि गर्न सकोस्। र तपाईँले चाहिँ बा आमा घर बनाउनु भएको छ होइन, तपाईँको जग राख्ने बिना विनय दाइ अब यसरी चाहिँ मैले जग राख्न लाग्छु भन्नुभयो। अब मैले यसो सोचेँ, मैले घर दाइ भाइ सबैलाई अनि मेरो दिदीसँग सोद्धाखेरि मैले तपाईँलाई 18,700 समथिङ कति दिइदिएँ। त्यो मेरो जगमा जे भए पनि एउटा अलिकति एउटा इँटा भए पनि पऱ्यो, एउटा माटो भए पनि पऱ्यो। अनि गर्नु सबैले एकैजना त गर्नु सक्दैन, तर जे पनि त्यति पऱ्यो। परिसकेपछि अब फेरि अहिले आएर चाहिँ तपाईँको छानो लाउनु पर्ने कुरा आयो। बिचरा तपाईँले पनि आफ्नो जग्गा दिएर अब यस्तै म जस्तो साथीभाइसँग सहयोग गरेर गर्ने हो। त्यसले गर्दाखेरि अब मैले चाहिँ तपाईँले त्यसको छानोको लागि पनि धेरै मैले गर्न सक्दिनँ, 2 बन्डल जस्ता म दिन्छु भनेर तपाईँलाई मैले वचन दिएको छु, म दिइ पनि दिन्छु। विनयजी, अब त अरू म के भनौँ, तपाईँको गर्नुभएको काम सफल होस्, सबैले नेपालीहरूले सहयोग गरून्।
त्यो।
भोलि चाहिँ आज यहाँ छु भोलि कहाँ हुन्छ भन्ने कुरा भोलि मेरो पनि ग्यारेन्टी छैन। हेर्नुहोस्, म पनि भोलि बुढै हुने हो, बच्चा भई बच्चाबाट युवा भई युवा त अब अहिले चाहिँ आइरहेको छु, अब फेरि बुढो हुने, होइन भोलि को कहाँ हुन्छ को चाहिँ हो भने सबैले थोपा थोपाबाट समुद्र बन्छ भनेको जस्तो गरेर सबैले सहयोग गरून्। विनयजीको चाहिँ जुन चाहिँ काम गरेको चाहिँ यो आफ्नो जग्गा दिएर जुन चाहिँ आमा बाको चाहिँ ट्रस्ट बनाउनु भएकोमा म सबै देश विदेश स्वदेश नेपालमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई 10 औँला जोडेर त्यो ट्रस्टको लागि सम्पन्न गराइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। सबैले सहयोग गरिदिनु होला। धन्यवाद। जय नेपाल।